संसदमा हर्कवाद। बालेनलाई हर्कले किन खोजिरहेका छन् संसदमा?
सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
संसदमा दिनौँ देखिँदैछ हर्क साम्पाङको आक्रोश। संसदीय अभ्यास कि हर्कवादको प्रदर्शन? हर्कले प्रधानमन्त्री खोज्दैछन् कि बालेनसँग बदला?
हामी पनि तपाईँको चाहिँ यहाँ बसिरहन होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
हर्क साम्पाङ संसदबाटै निलम्बन हुने जोखिम कति?
नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
जेनजी आन्दोलनले राष्ट्रिय राजनीतिमा स्थापित गरेका दुई मुख्य पात्र हुन् बालेन शाह र हर्क साम्पाङ। जेनजी आन्दोलनसम्म यी दुई नेताबीचको सम्बन्ध घनिष्ठ थियो, तर अहिले उनीहरूका बीचमा पानी बारबार जस्तै छ। राजसभाका वरिष्ठ नेता बालेन प्रधानमन्त्री छन्, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ संसदमा विपक्षी बेन्चमा छन्। कुनै बेलाका घनिष्ठ मित्र बालेनसँग हर्क अहिले असन्तुष्ट छन्। बालेनसँग हर्क असन्तुष्ट भएको गएको भदौदेखि नै हो। पहिले सडक र सामाजिक सञ्जाल मार्फत बालेनको विरोध गर्थे, अहिले सदनमै हर्कले बालेनको विरोध गरिरहेका छन्। संसदको बजेट अधिवेशन सुरु भए यता प्रतिनिधि सभाको बैठक अवरुद्ध नभएको दिनै छैन र अवरोध गर्नेमा मुख्य नेता हुन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राई। वैशाख 28 गते संसदको संयुक्त बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरे। त्यही दिन बसेको अर्को बैठकमा विपक्षीहरूले सदन अवरुद्ध गरिहाले। बहाना थियो राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री बालेन शाह बैठकबाट बाहिरिए। त्यसपछिका बैठकमा नीति तथा कार्यक्रम छलफल भयो। छलफलपछि प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिए।
अब म अर्थमन्त्री
भ्रष्टाचार नियन्त्रण, सुशासन, विकास, समता सहितको न्यायपूर्ण नेपाल निर्माण गर्ने संकल्पसहित सम्माननीय राष्ट्रपतिज्यूबाट 83 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनका लागि नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। नेपालको संविधानले निर्देश गरेको सुशासन समृद्धिको साझा लक्ष्यलाई आत्मसात गरी निर्वाचनमा सहभागी सबै राजनीतिक दलले नागरिक समक्ष गरेका करार, बाचा, प्रतिबद्धता र घोषणालाई नेपालको राजनीतिक इतिहासमा पहिलो पटक सरकारले उदारतापूर्वक राष्ट्रिय प्रतिबद्धताको रूपमा ग्रहण गरेको विषय म यस सम्मानित सभा समक्ष पुनः व्यक्त गर्न चाहन्छु।
छलफल र जवाब दिनेसम्मको बैठकमा पनि पटक पटक विपक्षी दलहरूले अवरोध गरि नै रहे। ती अवरोधमा पनि अग्रमोर्चामा थिए हर्क साम्पाङ। जेठ 4 गतेको बैठकमा त हर्क साम्पाङ फरक शैलीमा प्रस्तुत भए। सभामुखले बैठक सुरु गर्नासाथ हर्क र उनको पार्टीका सांसदहरू प्लेकार्ड बोकेर रोस्टम घेराउ गर्न पुगे, नाराबाजी गरे।
मान्य सदस्यहरू किन उठ्नु भएको छ? मान्य सदस्यहरू बस्नु।
हर्क र उनको पार्टी श्रम संस्कृति पार्टीका सांसदहरूले बोकेको प्लेकार्डमा लेखिएको थियो, प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर।
नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ।
संसदीय व्यवस्थामा विपक्षीहरूले अवरोध गर्नु, प्रधानमन्त्री, मन्त्री, सरकार र सभामुखसँग जवाब खोज्नु नयाँ होइन र यो सामान्य प्रक्रिया हो। संसारका अन्य देशमा पनि विपक्षीहरूले सरकारमाथि दबाब सिर्जना गर्छन्, रोस्टम घेर्छन्, सरकारसँग जवाब माग्छन्। यसरी नै नेपालमा पनि यस्तो अभ्यास हुँदै आएको छ। तर हर्क साम्पाङले जसरी विरोध प्रदर्शन गरिरहेका छन् र जसरी संसद बैठक अवरोध गरिरहेका छन् त्यो भने नौलो छ, फरक शैलीको छ। संसद बैठकमै प्लेकार्ड देखाएर नाराबाजी गरेपछि जेठ 4 गते नै सभामुख डोल प्रसाद अर्याल डीपी अर्यालले यसरी विरोध गर्न नपाइने भन्दै सचेत गराए।
माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
त्यसपछि पनि हर्क साम्पाङ र उनको पार्टीका सांसदहरू रोकेनन्।
सभामुख महोदय, यहाँले दिनुभएको चेतावनी हामीले सुन्यौँ। यो नियम 15 को 2 चाहिँ यहाँले पालना गराउनुहुन्छ कि हुन्न, यो उत्तर हामी चाहन्छौँ।
मान्य सदस्य हर्कराज राईलाई म बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्।
हिजो पनि मैले ध्यानाकर्षण गराएको हो। हामीले उठाएका महिनौ पहिलादेखि उठाएका प्रश्नहरू छन्।
5 गतेको बैठकमा पनि उसै गरी पर्चा देखाए छातीमा टाँसेर बसिरहे।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। आकस्मिक समय माग्नु भएको छैन।
हाम्रो नियमावलीको 15 को 2 बमोजिम हुनुपर्छ भन्ने माग राख्दछौँ। नियमावली 15 को 2।
मान्य सदस्य बस्नुहोस्, मेरो ध्यानाकर्षण भएको छ। यो विषयमा सचिवालयमा कुरा गर्छु।
हामी पनि तपाईँको चाहिँ यहाँ बसिरहन होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
6 गतेको बैठकमा पनि उस्तै क्रियाकलाप दोहोऱ्याए। बारम्बार प्लेकार्ड देखाउँदै प्रदर्शन गरेपछि सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को व्यवस्था सुनाउँदै संसदको मर्यादा कायम राख्न हर्क साम्पाङ र उनको पार्टीलाई चेतावनी दिए। त्यसैगरी सभामुखले नियम 30 पनि ध्यानाकर्षण गराए।
श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।
संसदको मर्यादा विपरीत दैनिक जसो संसद अवरुद्ध गर्ने श्रम संस्कृति पार्टीका सांसदहरूको शैलीप्रति सभामुख पनि असन्तुष्ट बन्दै गएका छन्। त्यसैले त उनले कहिले नियम 20 को कुरा उठाउँछन्, कहिले नियम 30 प्रति ध्यानाकर्षण गराउँछन्।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु।
यी नियमहरूले संसदको मर्यादा उल्लङ्घन गर्न नपाइने जनाउँछन्। नियम 30 ले त मर्यादा उल्लङ्घन गर्ने सांसदलाई सभामुखले कारबाही पनि गर्न सक्ने व्यवस्था दर्शाउँछ। सभामुख चेतावनी दिइरहन्छन्, हर्कले टेर्दैनन्। यदि यस्तै अवस्था रहिरह्यो भने हर्क र उनको पार्टीका सांसदहरूलाई सभामुखले कारबाही पनि गर्न सक्छन्। सभामुखले उनीहरूलाई निलम्बन समेत गर्न सक्छन्। के अवस्था यस्तै आएको हो त? कतिपयले भन्न थालेका छन् हर्कले बालेनसँग पुरानो रिस साधिरहेका छन्। संसदमा बारम्बार बालेन खोज्नुको कारण त्यही हो। हर्कले बालेनसँग किन बदला लिन खोजिरहेका छन् त्यो केही बेरमा भन्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिला सभामुखले हर्कलाई ध्यानाकर्षण गराइरहेको नियम 20 र नियम 30 मा के छ त्यो हेरौँ। नियम 20 मा के छ? सभामुखले साम्पाङलाई चेतावनी दिँदै सम्झाएको नियमावली 20 को खण्ड झमा भनिएको छ, कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कार्य गर्न नहुने। यस्तै नियमावलीको 21 को खण्ड क मा सभामुखको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने र सभामुखले नाम बोलाएपछि वा इसारा गरेपछि मात्रै बोल्नुपर्ने उल्लेख गरिएको छ। सभामुखको बुझाइ छ हर्क साम्पाङले यी दुवै नियमको उल्लङ्घन गरेका छन्। यस्तो अवस्थामा सभामुखले के गर्न सक्छन् त्यसको व्यवस्था नियम 30 मा उल्लेख छ।
नियम 30 मा भनिएको छ, बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्छन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्ने हुन्छ। नियम 31 मा नियम 30 बमोजिमको आदेश पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्ने उल्लेख छ। सभामुखको आदेशपछि सम्बन्धित सांसद बैठकबाट निस्कनुपर्नेछ, अन्यथा मर्यादा पालकले बैठक कक्षबाट बाहिर निकाल्नेछन्। त्यसपछि पनि त्यस्तै अवस्था रहिरह्यो भने सभामुखले नियम 32 अनुसार कुनै पनि सदस्यलाई समयावधि तोकेर निलम्बन पनि गर्न सक्छन्। हर्क साम्पाङले संसदमा जे जसरी प्रदर्शन गरिरहेका छन् र सभामुखले जुन जुन नियमतर्फ ध्यानाकर्षण गराइरहेका छन् त्यसलाई लिएर हर्क साम्पाङ जुनसुकै दिन निलम्बनमा पर्न सक्ने अड्कल धेरैले गर्न थालेका छन्। संसद जनताबाट निर्वाचित सर्वोच्च थलो हो। संसदले सरकार बनाउँछ, कानुन बनाउँछ, जनताका समस्याका बारेमा सरकारको ध्यानाकर्षण गराउँछ अनि सरकारलाई जनताप्रति उत्तरदायी र जवाबदेही बनाउँछ। यति महत्त्वपूर्ण निकायमा रहने सांसदहरूको बोली, व्यवहार र भूमिका मर्यादित हुनुपर्छ, यसमा विवादै रहेन। संविधानको धारा 76 को उपधारा 10 बमोजिम प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति व्यक्तिगत र सामूहिक रूपमा जवाबदेही बन्नुपर्छ, यसमा पनि दुईमा छैन। वैशाख 28 को बैठकपछि प्रधानमन्त्री सदनमा गएका छैनन्। विपक्षमा रहेका काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाले पनि संसदमा प्रधानमन्त्रीको उपस्थिति खोजिरहेका छन्, प्रधानमन्त्रीबाट जवाब खोजिरहेका छन्। अरू विपक्षी दलहरूले मर्यादित रूपमा प्रदर्शन गरिरहँदा, आफ्ना कुरा भनिरहँदा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई किन यति धेरै आक्रोशित भएका हुन्? यसको केही पृष्ठभूमि छ। केही अघिसम्म बालेन र हर्कबीचको सम्बन्ध असाध्यै राम्रो थियो। यसअघिको स्थानीय तह चुनावमा बालेन काठमाडौँमा र हर्क धरानमा मेयर चुनिँदा दुवै स्वतन्त्र उम्मेद्वार थिए। यी दुवैबीच संयोग अर्को पनि थियो र उनीहरू दुवैजनाको चुनाव चिन्ह लौरो थियो। चुनावपछि उनीहरूको चर्चा सर्वत्र छायो। त्यतिबेलै कतिपयले भनेका थिए बालेन र हर्क मिलेर अगाडि बढेमा वैकल्पिक शक्ति बन्न सक्छ। तर जेनजी आन्दोलनले जसरी मुलुकको राजनीतिलाई फरक कोर्समा डाइभर्ट गर्यो, बालेन र हर्कको सम्बन्धलाई पनि डाइभर्ट गरिदिएको छ। तत्कालीन दुई मेयरबीच टकराव बढ्यो। जेनजीहरू बालेनलाई प्रधानमन्त्री बनाउन चाहन्थे, हर्क साम्पाङ आफै प्रधानमन्त्री बन्न चाहन्थे।
बलिरहेको आगोमा हाम फालेँ, मैले हाम फाल्ने निर्णय गरेँ।
हर्कले त भदौ 25 गते आफूलाई प्रधानमन्त्री बनाइयोस् भनेर आर्मी हेडक्वार्टर पुगेरै सेनापतिसँग वार्ता पनि गरे। धरानबाट काठमाडौँ आएर सेनापतिसँग वार्ता गर्दा समेत बालेनले हर्कलाई समर्थन गरेनन्, उल्टै सुशीला कार्कीलाई समर्थन गरिदिए। हो, बालेनले सुशीलालाई समर्थन गरेपछि यी दुई बीचको सम्बन्धमा दरार आएको हो। जब बालेनले सुशीला कार्कीलाई समर्थन गरे त्यसपछि हर्कले बालेनमाथि खनिन थाले। त्यसपछि त हर्कले फेसबुकमा छिनछिनमा बालेन विरुद्ध लेख्न थाले, पोस्ट गर्न थाले। अन्तरिम मन्त्रीपरिषदमा 3 मन्त्री नियुक्त भएकै दिन हर्कले बालेन विरुद्ध फेसबुकमा लेखे, हिजो सिंहदरबारमा आगो लगाइदिन्छु, जलाइदिन्छु भनेर साँच्चै जलाइदिने र अहिलेको गृहमन्त्रीबीच कुनै सम्बन्ध छ कि संयोग मात्र हो? यसमा उनको बुझाइ थियो, बालेनले आफ्ना सल्लाहकारलाई गृहमन्त्री बनाएका थिए। हर्कले फेसबुकमा बालेनप्रति असन्तुष्टि बर्साइरहँदा त्यति बेला बालेनले हर्क लक्षित एउटा पोस्ट गरे। त्यसमा बालेनले भनेका थिए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छाड्दिनँ। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. बालेनको यो पोस्टले पनि हर्क साम्पाङको चित्त बुझेन, कित्ता काट्नै सुरु भयो। हर्क साम्पाङले आफ्नै नेतृत्वमा गत मङ्सिरमा श्रम संस्कृति पार्टी खोले। धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर चुनाव लडे। यता चुनाव अघि बालेन राजसभामा प्रवेश गरे, राजसभाको वरिष्ठ नेता बने। चुनाव अघि नै राजसभाले बालेनलाई भावी प्रधानमन्त्री घोषणा गर्यो। चुनावपछि प्रधानमन्त्री बनायो। जेनजी आन्दोलन ताका प्रधानमन्त्री बन्न नचाहेका बालेन चुनावपछि प्रधानमन्त्री बने। उतिबेला प्रधानमन्त्री बन्न चाहेका हर्क साम्पाङ 7 जना सांसदसहित प्रतिपक्षमा रहे। परिस्थिति यस्तो आयो, बालेनले समग्र सत्ता सम्हाल्दा हर्क साम्पाङले उनै बालेनलाई संसदमा आइदेऊ, आफ्ना प्रश्नको जवाब देऊ भन्दै दिनहुँ प्रदर्शन गर्नु परिरहेको छ।
मान्य सदस्यहरू, छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली।
श्रम संस्कृति पार्टीकै नेताहरूले भनिरहेका छन्, संसदमा पार्टीका सांसदहरूले गरेको विरोध प्रदर्शन पार्टीको नीति बमोजिम नै हो। स्वयं हर्क साम्पाङले पनि सदनमा गरेको प्रदर्शनकै कारण कुनै कारबाही भोग्नु परे तयार छु भनेर भनिरहेका छन्। उनीमाथि कारबाही होला वा नहोला त्यो देखिँदै जाला, तर हर्क साम्पाङ र उनको पार्टीले अँगालेको नीति हर्कवाद के हो त्यसबारे पनि जानौँ। गएको मङ्सिर 16 गते नै सुनसरीमा आयोजित पत्रकार सम्मेलनमा साम्पाङले हर्कवादको परिभाषा सुनाए। उनका अनुसार हर्कवादको परिभाषा यस्तो छ।
प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्दछ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदाताको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हो हर्कवाद। हर्कवादको थप व्याख्या गर्दै उनी भन्छन्, यही देशको ढुङ्गा र माटोमा श्रम रोपेर देशको स्वाधीनता, सम्प्रभुता, समृद्धि, सुख र खुसीसहितको सुनौलो भविष्य फलाउने सूत्र पनि हर्कवाद हो। कुनै पनि राजनीतिक दलले श्रमलाई मूल नीति बनाउनु राम्रो हो, तर त्यही नीतिलाई नेता विशेषको नाम जोडेर प्रचार गरिनुले राम्रो सन्देश पक्कै नजाला। किनभने नेताको नाम जोडिएका धेरै वाद र पथ नेपालको राजनीतिमा असफल भइसकेका छन्। सशस्त्र सङ्घर्षबाट आएको माओवादीले कुनै बेला प्रचण्ड पथ अँगाल्यो, अहिले न माओवादी छ न प्रचण्ड पथ। कम्युनिस्ट पार्टीहरूले नै माओवाद, लेनिनवाद र मार्क्सवादको बखान गरिरहे, तर ती वादहरू जनताको मनबाट हराउँदै गए। जबसम्म दलहरूले नेपाल र नेपालीलाई उपयुक्त हुने विचार, सिद्धान्त वा वाद अवलम्बन गर्दैनन्, तबसम्म नेपाल र नेपालीको हित हुँदैन।